हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि मेरो अर्को मिनी भ्लगमा स्वागत छ। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दा फेरि मैले चाहिँ आज अर्को भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ मराङ गाविसतिर आएको थिएँ साथीहरू। किन आएको थिएँ भन्नुहुन्छ भने हामीलाई चाहिँ वनको जङ्गलको तालिम 2 दिने तालिम दिनुभएको थियो, अनि त्यही तालिमको लागि आएको हो। तर आज चाहिँ दोस्रो दिन, हिजो पनि आएको थियौँ हामी। आज चाहिँ म एक्लै छु, हिजो चाहिँ मसँग बोजू आउनु भएको थियो। तर मैले चाहिँ यो स्टार्टिङ भिडियो चाहिँ आज दोस्रो दिन बनाउँदैछु, किनभने हिजो चाहिँ मैले भिडियो स्टार्ट गर्नै बिर्सेको रहेछु, त्यही भएर आज बनाइरहेको छु। हिजोको भिडियोहरू पनि मैले थोरै थोरै लिएको छु, त्यो भिडियोहरू राख्नेछु म यसमै, तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यो चाहिँ सुरु दिनको भिडियो साथीहरू। अनि हाम्रो चाहिँ तालिमहरू सुरु भएर पनि चिया खाने बेला भएको थियो, चिया दिनुभएको थियो उहाँहरूले, अनि हामी चाहिँ चिया खाँदै थियौँ साथीहरू। यो तल देखिराख्नु भएको ठाउँ चाहिँ मोरहाङ बजार हो, हाम्रो गाविस गाउँपालिका। अनि यहाँ चाहिँ सानो सानो हटियाहरू बजारहरू लाग्छ। आजको दिनको तालिम चाहिँ सकियो साथीहरू, फेरि पनि भोलि आउनुपर्ने हुन्छ। अनि हामी चाहिँ घर जानुभन्दा अगाडि खाजा खाएर जाने भन्ने कुरा भएर हामी चाहिँ खाजा खानुलाई यहाँ तलतिर आएर बसिरहेको छौँ। खाजा बनाइदिँदै हुनुहुन्थ्यो भित्र। अनि यहाँनिर चाहिँ कस्तो मजाको बस्ने बनाउनु भएको रहेछ कि काठको मुढाको। अनि पहिला मैले पनि बनाएको थिएँ, अझै पनि छ हाम्रोमा यस्तो मुढा, सजिलो हुन्छ, राम्रो हुन्छ क्या यस्तो मुढाहरूको बस्ने। अनि त्यहीँनिर म चाहिँ भिडियोहरू बनाउँदै देखाउँदै थिएँ। मसँग चाहिँ बोजू आउनु भएको थियो, उहाँ बोजू। अनि कसरी बोजू पर्यो हेर्दा त एउटै उमेरको हुनुहुन्छ भन्ने लाग्छ होला तपाईँहरूलाई, तर साइनोले चाहिँ मेरो बोजू पर्नुहुन्छ उहाँ चाहिँ।
यो चाहिँ खाजा पनि तयार भइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ चाउमिन लोकल स्टाइलमा दामी हुन्छ। अनि अब थोरै थोरै खाजा खाने हो, अनि त्यहाँबाट जाने हो। त्यहाँबाट बियरको बोतल आएको छ, यो चाहिँ हामीले खाएको होइन फेरि साथीहरू, यो अरूले खानु भएको, हाम्रो चाहिँ यही मात्र हो।
हामी चाहिँ खाजाहरू खाइसकेर अब घरतिर जानुपर्ने हुन्छ साथीहरू। अनि घर जाने बाटोतिर लागिसकेको छौँ। यो जुन अगाडि देखिराख्नु भएको ठाउँ चाहिँ मोराङको हटिया लाग्ने ठाउँ हो। यहाँ चाहिँ हप्तामा एकचोटि बिहिबार हटिया लाग्छ। त्यही हो साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। अब फेरि भोलि पनि आउनुपर्ने हुन्छ। अनि भोलिको भिडियोहरू पनि म यही भिडियोमा एड गरेर राख्छु होला। सो तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। डे 2 आज तालिमको अन्तिम दिन भन्दा पनि हुन्छ साथीहरू। आज चाहिँ म एक्लै आएको छु, बोजू चाहिँ आउनु भ्याउनु भएन, त्यही भएर म मात्र छु। अनि यहाँनिर चाहिँ हामीलाई धेरै कुराहरू सिकाउनु भयो सरहरूले, प्लस सिकाउँदै गेमहरू खेलाउँदै नचाउँदै गीत गाउँदै घरिघरि यस्तै के भन्छ जादुहरू, जादु भन्दै त्यहाँनिर चाहिँ सरले रुमालको खै केहरू बनाएर देखाउँदै हुनुहुन्थ्यो क्या हामीलाई। अनि जादु भन्दै देखाउँदै हुनुहुन्थ्यो। अनि अरू अरू कुराहरू पनि सिकाउनु भयो। जे अब अल्छी लाग्छ भने बिच बिचमा यसरी इन्टरटेनमेन्ट पनि दिँदै हुनुहुन्थ्यो सरहरूले। ठिकै पनि हो, निन्द्रा लागेर आइयार है, त्यहाँ एकै ठाउँ बसिरहँदा त कस्तो भएको थियो नि त। अनि सरले चाहिँ त्यहाँ जादु देखाउँदै हुनुहुन्थ्यो नि। सरको यो जादु देख्दा चाहिँ मलाई फेरि पहिला मेरो साथीको याद आयो क्या, एकजना साथीको, मेरो साथी ऊ पनि यस्तै रुमालको के के कस्तो राम्रो राम्रो फुलहरू के केहरू बनाउँथ्यो क्या। अनि सरले पनि त्यसरी नै बनाउँदै हुनुहुन्थ्यो। हाम्रो 2 दिनको तालिम चाहिँ सम्पन्न भइसकेको छ साथीहरू। त्यसपछि अब फोटो खिच्ने, भिडियो बनाउने कार्यक्रम त भइ नै हाल्छ अन्तिममा, अभियसली अहिलेको टाइममा होइन। अनि त्यही भयो। सो त्यसपछि चाहिँ आफ्नो आफ्नो बाटो सबैजना फेरि। म चाहिँ घर जानु पर्यो भनेर ठिक्क हिँडेको, पानी पर्यो, तर पनि केही छैन, मैले छाता बोकेको थिएँ, छाता ओढेर म चाहिँ टुइटुई घरतिर लागेँ। त्यसपछि यो चराको बच्चा चाहिँ मैले बिहान उता जाँदा पनि देखेको थिएँ क्या, भुइँमा लडिरहेको थियो। अनि मैले टिपेर भित्तामा राखिदिएँ, हतार थियो बिहान मलाई। अनि फेरि फिर्दा पनि त्यहीँ मैले जहाँ राखेको त्यहीँ लडिरहेको थियो कराउँदै, न आँखा उग्रेको न रौँहरू पलाएको केही थिएन, बिजोग। अनि यता उता हेरेँ गुडहरू कहीँ देखिनँ। अनि कस्तो माया लाग्यो मलाई त, अब त्यहाँ छोडिदिउँ भने भुइँमा न त्यसको गुड छ न आमा छ। अनि म त अब यसलाई ल्याउनु पऱ्यो भनेर बोकेर लिएर आएँ। अब यति सानो छ, केही दिएर हुर्काउने थाहा त छैन, तर पनि अब हामीले जानेको चिज उसको आमाले खुवाउनु, उसको आमाले खुवाएको जस्तो त हुँदैन, तैपनि अब भातहरू दिएर पाल्नु भनेर मैले चाहिँ लिएर आएँ यसलाई। अब चाहिँ भने म घर पनि लगभग आइपुगेँ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो पापाले हेरिराख्नु भएको रहेछ माथिबाट। अनि सो अब चाहिँ म घर आइसकेँ भन्दा पनि हुन्छ। अनि दिन चाहिँ एकदम दामी भएको छ, कति धेरै गर्मी भएको थियो क्या, 3-4 दिन भएको थियो, एकदम धेरै गर्मी भएको थियो यता गाउँतिर पनि। तर आज चाहिँ दिनको 3-4 बजीदेखि चाहिँ एकदम बब्बाल दिन भइरहेको थियो क्या, मौसम धुम्म धुम्म भएर शीतल भएको थियो। 4-5 दिन गर्मी भएको है, म त झन्डै मरेको साथीहरू।
मलाई चाहिँ यही ठिक लाग्यो किनभने गर्मीले झन्डै मऱ्यो नि त हो साथीहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो फुलहरू यस्तो मजाले फुलिरहेको छ। अनि पानी परेको बेला चाहिँ एकदम राम्रो देख्ने रहेछ है अझै। अनि चाहिँ मैले यहाँ भिडियो बनाइदिँदैछु।
मेरो गाउँले जिन्दगी चाहिँ यसरी नै बितिरहेको छ साथीहरू। अनि तपाईँहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो, पक्कै पनि मन पर्यो भने चाहिँ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गरेर। अनि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै गाउँले भिडियोहरू आउनेछ भन्दै आजको मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेललाई चाहिँ बाई बाई।